वर्षभित्र काठमाडौँ महानगरभित्रका बिजुलीका तार अन्डरग्राउन्ड हुन्छन्, मेयर बालेन्द्र शाहको घोषणा। काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षको गुनासो, मेयर बालेन शाह अनुगमनमा आउँदा थाहै दिएनन्। प्रस्तावित क्षेत्रभन्दा केही वरपर सारेर निजगढ विमानस्थल निर्माण हुने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। काङ्ग्रेसलाई साइजमा राख्न चार पार्टीसँग छुट्टा छुट्टै छलफलमा पुष्पकमल दाहाल प्रचण्ड। नेत्रविक्रम चन्द विप्लवको पार्टीद्वारा एमसीसी कार्यालय घेर्ने, पहिचान जोगाउने गरी काम गर्न जनप्रतिनिधिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एमसीसी पास गरेर बीआरआईलाई व्यवस्था गर्न मिल्दैन, नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाई। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै प्रधानमन्त्री देउवाको कार्यालयदेखि राष्ट्रपति कार्यालयको बजेटमाथि छलफल हुने। काठमाडौँको फोहोर उठ्न थालेपछि नेता गगन कुमार थापाले गरे मेयर बालेन शाह र रामकुमारी झाँक्रीको प्रशंसा। अनुगमनका लागि संसदीय समितिको प्रस्ताव। यता एमालेको केन्द्रीय कार्यालयको बैठक बस्दै। गठबन्धन आउँदो चुनावसम्म कायम रहने पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। जसपा भित्रको विवाद उत्कर्षमा यादव विरुद्ध हस्ताक्षर अभियान सङ्कलन। बजेट पास त्यसपछि मात्रै मन्त्री हेरफेर गर्ने यस्तो निर्णय। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ठूला दल छोड्दै कमल थापा बोक्दै पालिकामा निर्णय गर्नु अघि जनताको राय बुझ्न पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एमाले बाहेकका दलले देश समृद्ध बनाउनै सक्दिनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशका लागि मरिमेटिने भनेकै हाम्रै पार्टी हो, प्रचण्ड भन्छन्। अर्को लडाईँ लड्नुपर्ने अवस्था आउन सक्छ, तयारीमा लाग्नुहोस्। त्याग, तपस्या र मेहनत गर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँमा थुप्रिएको सबै फोहोर उठाउन अझै 15 दिन लाग्ने। 1.5 वर्षभित्र काठमाडौँ महानगरभित्रका बिजुलीका तार अन्डरग्राउन्ड हुने बालेन्द्र शाहको निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको 1.5 वर्षभित्र सबै काठमाडौँ महानगरपालिकाका सबै तारहरू ग्राउन्डेड हुने बताएका छन्। काठमाडौँ महानगरको दोस्रो कार्यपालिकाका बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले सरकारवाला निकायसँग सहकार्य गरेर विद्युतीय तार भूमिगत हुने बताएका छन्। उनले भने, विद्युत प्राधिकरणबाट अबको 1.5 वर्षभित्रमा सबै तारहरू ग्राउन्डेड हुन्छन् भन्ने प्रतिबद्धता पाएको छु, त्यसमा महानगरपालिकाको सहकार्य रहने मेयर बालेन शाहले बताएका छन्। हरेक महिनाको पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका निकायका प्रमुखसँग बैठक आयोजना गरेर गर्ने र त्यसमा एक आपसीबीच सहकार्यको समीक्षा गरिने बताउँदै उनले सडक बत्तीदेखि ढलसम्मका समस्याहरू समाधानका लागि महानगर लागेको बताएका छन्। मेयर बालेन शाहले हरेक घरमा रिभर्स वेयरिङ गर्नुपर्ने प्रस्ताव समेत अगाडि सारेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह स्थलगत अनुगमनमा जाँदा सम्बन्धित वडाका अध्यक्षहरूले आफूहरूसँग सामान्य नगएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाको आज बसेको कार्यपालिका बैठकमा सहभागीहरूले मेयर आफ्नो वडामा अनुगमन गर्न आउँदा आफूलाई थाहै नदिएको गुनासो गरेका छन्। वडा अध्यक्षहरूको गुनासोपछि मेयर शाहले अबदेखि जानकारी गराउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जनले शनिबारको दिन मेयर शाह सुन्धारा क्षेत्रको अवलोकनमा आएको बेला आफूलाई थाहा नदिएको गुनासो गरेका छन्। मेयर साहब हिजो सुन्धारा पुग्नु भएको रहेछ, मलाई थुप्रै साथीहरूले हिजो तिमी कहाँ थियौ भनेर सोध्नुभयो। यहाँको उपस्थितिमा मेरो उपस्थितिबारे धेरै साथीहरूको प्रश्नको मैले जवाब दिन सकिनँ। उनले भने, मैले थाहा पाएको भए मेयर साहबलाई फुलमाला लिएर स्वागत गर्न तयार थिएँ। हाम्रो सङ्कटा बजारमा थुप्रै फुलमाला अहिले पनि बेचिरहेको होला, उनले बताएका छन्। धरहरा बन्ने तर सुन्धरा डम्पिङ साइट हुने जस्तो स्थिति नबनोस् भनेर आफू सक्रिय रहेको भन्दै उनले मेयर सोही क्षेत्रमा आउँदा आफूले थाहा नपाएको भन्दै दुःख समेत पोखेका छन्।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई साइजमा राख्न चार पार्टीसँग छुट्टा छुट्टै छलफल गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिँडेको खुलासा भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र जनमोर्चाले काङ्ग्रेसलाई साइजमा राख्न छुट्टा छुट्टै छलफल थालेको बताएका छन्। स्थानीय निर्वाचनमा काङ्ग्रेसले धेरै दम्भ र अहङ्कार देखाएकाले आउँदो सङ्घ र प्रदेश सभाको निर्वाचनमा साइजमा राख्ने गरी छलफल भइरहेको बताइएको छ। पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको प्रदेश स्तरीय वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले कार्यकर्तासँग यस्तो बताएका हुन्। प्रचण्डले स्थानीय तह निर्वाचनमा दलहरूले तालमेल गरे पनि पूर्ण सफल नभएको बताएका छन्। गठबन्धन जुन उद्देश्यका साथ गरिएको थियो त्यस अनुरूप सफल भएन, तर केपी शर्मा ओली प्रवृत्तिलाई सबक सिकाउन भने सफल भएको छ। उनले भने प्रचण्डले पाँच दलीय गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनसम्म कायम रहने जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याउँदा र सातै प्रदेशका सरकारबाट हराउँदा समेत डोज अझै नपुगेको बताएका छन्। ओलीलाई बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याइयो, सात प्रदेशकै सरकारबाट हटाइयो, राष्ट्रिय सभाको निर्वाचनमा समेत सबै मिलेर हराइयो। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा अघिल्लो पटक जितेका 100 पालिकाबाट हराउँदा पनि ओलीलाई अझै डोज पुगेको छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच आज यता नेत्रविक्रम चन्द विप्लवको पार्टीद्वारा एमसीसी कार्यालय घेर्ने कार्यक्रम रहेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घ क्रान्तिकारीले आज नेपाल स्थित एमसीसीको कार्यालय घेराउ गर्ने भएको छ। एमसीसी सम्झौता नेपालको हितमा नरहेको भन्दै पार्टीले दरबार मार्ग स्थित एमसीसी कार्यालय घेराउ गर्ने जानकारी दिएको छ। नेत्रविक्रम चन्द विप्लवको पार्टीले एमसीसी देशको हित विरुद्ध रहेको बताउँदै आएको छन्। यसैबीच यसभन्दा अगाडि पनि एमसीसी कार्यालय घेराउ गरिएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमणबारे जानकारी गराउन एमाले माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकाको भ्रमणबारे जानकारी गराउन सांसदमा माग गरेको हो। आज प्रतिनिधि सभाको बैठकमा समय मागेर बोलेका एमाले सांसद प्रदीप ज्ञावलीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे सदनमा जानकारी गराउन माग गरेका हुन्। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे परराष्ट्र मन्त्रालय भन्दा पनि नेपाली सेनाले अग्रसरता लिइरहेको उनले बताएका छन्। प्रधानमन्त्रीको यो भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुँदैछ कि रक्षा मन्त्रीको, ज्ञावालीले प्रश्न गरेका छन्। यसबारे सदनले थाहा पाउन जरुरी छ। प्रधानमन्त्री देउवाले रक्षा मन्त्रालय समेत हेर्दै आएका छन् होला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँको फोहोर उठ्न थालेकोमा खुसी व्यक्त गरेका छन्। यस कार्यमा पहल कदमी गरेको भन्दै थापाले काठमाडौँका मेयर बालेन्द्र शाह र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको प्रशंसा समेत गरेका छन्। काठमाडौँबाट फोहोर उठ्न थालेको छ, यसका निमित्त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निरन्तरताको पहल कदमी प्रशंसनीय छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत गगन कुमार थापाले बताएका हुन्। अब फेरि फोहोरको यस्तै सङ्कट आउन नदिन केही काम तत्काल र तदारुकताका साथ गर्नुपर्ने उनले बताएका छन्। थापाले काठमाडौँको फोहोरलाई दीर्घकालीन व्यवस्थापनका लागि 6 बुँदे सुझाव समेत पेश गरेका छन्। फोहोर विसर्जनका क्रममा पटक पटक यस्ता समस्या आइपर्ने र टालटुले सम्झौताले पुनः सम्झौताको अवस्था आइलाग्ने भन्दै अब यस्तो नहुने गरी काम गर्न थापाले आग्रह गरेका छन्। सहरी विकास मन्त्रालयले बोलाएको छलफलमा सहभागी सिसडोल बञ्चारे डाँडा क्षेत्रका बासिन्दाहरूले भन्दै हुनुहुन्थ्यो, मन्त्रालयले गरेको पछिल्लो सम्झौता 175औं सम्झौता हो। हरेक पटक सङ्कट परेपछि यस्तो सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन, थापाले भनेका छन्। त्यसैले सम्झौता कार्यान्वयन नहुनेमा गहिरो शङ्का व्याप्त छ। यो स्वाभाविक शङ्कालाई यो पटक सम्झौता हस्ताक्षर र भनेकै समयमा सीमाभित्र कार्यान्वयन गरेर चिर्नुपर्ने उनले समेत सुझाव दिएका छन्। महामन्त्री गगन कुमार थापाले जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनु पर्ने र प्रधानमन्त्री कार्यालयले यसमा पहल कदमी गर्नुपर्ने सुझाव दिएका छन्। सम्झौतामा लेखिएका केही काम सहरी विकास मन्त्रालयमा भन्दा अन्य मन्त्रालयको क्षेत्र अधिकारभित्र पर्छ।
ती मन्त्रालयले समयमा काम सम्पन्न गराउन कतिपय अवस्थामा प्रधानमन्त्री कार्यालयकै पहल कदमै चाहिन्छ, थापाले भनेका छन्। खासमा जग्गा अधिग्रहणको विषय यही आर्थिक वर्षमा टुङ्ग्याउनुपर्छ। कानुन बमोजिम तोकिएपछि मानसिक क्षतिपूर्ति दिन यही आर्थिक बजेटमा पुग्दो रकम विनियोजनको व्यवस्थापन प्रधानमन्त्रीले गर्न लगाउनै पर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता बालेन शाहले ग्यास र बिजुली समेत निकाल्ने कतिपय कामहरू सुरु गरिसकेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता आज आइतबार पनि प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। बैठक बिहान 11 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको।